आज चाहिँ गुरु व्यास जयन्ती, यसलाई गुरु पूर्णिमाको रूपमा नि लिने चलन छ। यो ज्ञान चाहिँ वंशगत परम्परा अनुसार चल्दै आउँछ। दुईटा परम्परा हुन्छ, एउटा बिन्दु परम्परा, एउटा चाहिँ ज्ञान वेद परम्परा। र यो बिन्दु परम्परा भने चाहिँ जस्तै छोरा नाति पनाति हुँदै गयो बिन्दु परम्परामा। यो चाहिँ वेद वैदिक परम्परामा चाहिँ एकजना गुरुले पढायो, त्यसले शिष्य पढाउँछ, त्यो शिष्यले अरू शिष्य पढाउँछ, त्यसरी चल्ने हो। अब यहाँ आज चाहिँ अलिकति के जोड्नुपर्छ भने ज्ञान चाहिँ अहिले नेपालमा अलिकति कमजोर बनेको छ। हामी चाहिँ पैसा लागि चाहिँ पढ्छौँ, मार्कसिट पनि पैसा लागि चाहिएको छ, जेहरू खालि पैसा लागि, पैसा भएपछि हामीलाई चाहिँ ज्ञान त्यति तयारी गर्नु पर्दैन भन्ने प्रसङ्ग छ। जस्तै उदाहरणको लागि हामीले एउटा सामाजिक भन्ने विषयवस्तु पढ्छौँ, 4 कक्षा पनि त्यही पढ्छौँ, 12 कक्षा जाँदा पनि पढ्छौँ। अब त्यहाँ विषयवस्तु भनेको हाम्रो समाजको कुरा मात्रै छ। समाजको कुरा कति त घर व्यवहारमा चाहिँ उसले चाहिँ बसेर पनि जान्ने कुरा हुन्थ्यो। अब हाम्रो संस्कृतमा चाहिँ के हुन्छ भने ग्रन्थकरण कण्ठस्थीकरण, एउटा जस्तै व्याकरण छ पाणिनीले बनाइदिएको, जम्मा 14वटा सूत्रको आधारमा एउटा ठुलो ग्रन्थ रचना गरे, जसले अब अहिले चाहिँ हामीले मात्रै नभएर नासाले पनि त्यो व्याकरणलाई चाहिँ आधार मानेर संस्कृत शिक्षालाई अगाडि बढाइरहेछ।
अब हाम्रो शास्त्रहरूमा गुरुलाई चाहिँ एउटा विशेष मार्गदर्शीको रूपमा चाहिँ लिएको छ। गुरुकै कृपाले गरेर चाहिँ व्यक्तिहरू सफल भएको त्यस्तो मान्यता पनि छ। अब संस्कृतमा अर्थ हेर्दाखेरि गु भनेको चाहिँ अन्धकार, रु भनेको चाहिँ त्यो अन्धकारलाई हटाउने व्यक्ति, जसले चाहिँ जीवनको अन्धकार हटाएर प्रकाशमय ज्वाला छर्छ त्यसलाई चाहिँ गुरु भनिन्छ भनेर चाहिँ विशेष चर्चा गरेको पाइन्छ। अब आज चाहिँ व्यास जयन्ती पनि हो। हाम्रो चाहिँ वेदव्यासज्यूले चाहिँ वेदव्यास गुरुले वेदको रचना गर्नुभएको। अहिले चाहिँ यसलाई आधुनिक भाषामा भन्नुपर्दा साइन्स जस्तै हो, एउटा ज्ञानको चाहिँ भण्डार हो। त्यो चाहिँ रचना हाम्रो वेदव्यास गुरुले गर्नुभएको। त्यही अवसरमा गुरु पूर्णिमा मनाइन्छ। यसमा अब गुरुको सम्मान गरिन्छ, गुरुलाई चाहिँ आदर सम्मान गरेर चाहिँ एउटा कार्यक्रमहरू समायोजन गरिन्छ, व्यासको पूजा गरिन्छ इत्यादि कुराहरू छन्।